5:30 बजीदेखि काम गरेर 7:30सम्म जम्मा 3टा राइड कम्प्लिट गर्नु भनेको कम्ता ठुलो प्रगति गरे त मैले। आम्मामामा, हिजो मैले 1 घन्टामा 5वटा राइड कम्प्लिट गरेको थिएँ क्या, आज 2 घन्टा हुन लागिसक्यो बल्ल 3टा राइड। के भएको यार, पठाउले मलाई राइडै दिँदैन त बा। अब मैले 10 रुपियाँ मात्रै काटेँ ल। ल होइन होइन भाइ, पर्दैन पर्दैन पर्दैन, ल हस्, thank you.
होइन होइन।
मेरो गुनासो कसलाई पोखाम, कसलाई सुनाम, कसलाई सुनाम। राइड देऊ न हो पठाउ, प्लिज राइड देऊ, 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 दिएन। अब यसो लुकिङ ग्लास पछाडि हेर्दा तिमीलाई पो देखिरह। हामी कहाँ भेटाएको थियो भन्दा अगाडि मैले बिर्सेँ कि, तर मान्छे चाहिँ याद छ, कहाँ भेटेको चाहिँ बिर्स्यो।
चक्लेटवाला चक्लेटवाला चुप्प। चुप्प खाइदिने है यो। हजुर दाइ, तपाईँलाई आज घर लैजानु पर्ला खान्छ क्या, बेलुका चाड्दै चाड्दै सुत्नु पर्यो बेलुका।
गाना चाँदै जाने। क्या बबाल हाँस्यो यार, ल बबाल हाँदियो त।
हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभएको चाहिँ बिहानको कति बजी, 5:30 भइसकेको छ होइन। अनि आज चाहिँ अहिले बिहानै निस्किदिएको, बस्न त 5 बजीदेखि अनलाइन बसिरहेको थियो, तर राइड भनेको चाहिँ भर्खर आयो होइन। अनि त्यही हो, मैले अब बाइकको किलोमिटर पनि 0 बनाइसकेको छु। अनि आज शनिबार, अब बिहानदेखि बेलुकासम्मै काम गर्छु होइन। अनि अब बिचमा साथीहरूले खाना खान चाहिँ बोलाएको छ, बिचमा खाना खान जान्छौँ होइन। त्यसपछि त्यही हो, अब कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला होइन। अनि मेरो चाहिँ बिहान बिहान कति धेरैको ठुलो राइड लागेको छ, जम्मा 64 रुपियाँको होइन। अनि यहाँ माथि टोखा जानु पर्ने, अनि भाइ पऱ्यो कि बहिनी पऱ्यो है, मलाई स्वरै चिन्न सकिनँ होइन। अनि अङ्कल कहाँ हुनुहुन्छ भन्छ यार, सिधै अङ्कल कहाँ हुनुहुन्छ भनिदिन्छ यार। द्याट अति पनि नगर्नु नि यार, अङ्कल चाहिँ होइन अहिले। अन्त यस्तै हो, मान्छेहरूले चिन्दैन होइन, को के भन्ने सोचिरहेको हुन्छ नि त। अनि मलाई पार्कमा बोलाएको छ, कहाँ हो यो पार्क? ल ठिकै छ, फर्स्ट राइड लिन जाऊँ होइन। अब त्यहीँ गइसकेको है त। ल है साथीहरू, आजको मेरो फर्स्ट राइड चाहिँ यहाँबाट अलिकति अगाडि भद्रकाली डेरी छ होइन। अनि त्यहाँबाट चाहिँ एउटा गेट छ, त्यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्ने छ। सायद त्यो भाइ त्यहीँ आएर बसेको छ कि जस्तो जस्तो लागिरहेको छ, किनकि भाइ अलि हतार हतारमा छ जस्तो छ। अनि प्लस मैले आज रेनकोट ल्याउन बिर्सेछ क्या। अब अहिले फेरि म घरै फर्किन्छु होला यो राइड कम्प्लिट गर्ने बित्तिकै, किनभने अब रेनकोट बोकेन भने त बिजोग हुन्छ क्या। पानी पऱ्यो भने त फेरि बबाले प्यासेन्जरको डाइलग खान्छ नि त, फेरि के डाइलग खानु होइन। र हाम्रो प्यासेन्जर भनेको चाहिँ यहाँबाट लेफ्टतिरबाट देखाएको छ, देखाउन चाहिँ यहाँ समाएर बस्थ्यो त के जान्थ्यो र त। भन्न लाग्यो आएको छ कि क्या हो, छैन छैन छैन। ल यहाँबाट चाहिँ भित्र हो, बुढानीलकण्ठ नगरपालिकामा स्वागत छ अरे। ल धन्यवाद, thank you. यहाँ सानो भाइ कुरेर बसिरहेको रहेछ, तिमी हो? ल बस बस बस, भ्लग हो।
भ्लग हो।
कहाँ जानु लाग्यो बिहान बिहान?
भूत खेल।
किन गेम खेल्न?
हजुर।
फुटबल?
हजुर।
अनि हिँड्दै गएको पुग्थ्यो त यहाँ भन्दा हेर त।
हिँड्न झ्याउ लाग्छ कि।
ए अनि दौडिनु झ्याउ लाग्यो लाग्दैन त?
दौडिनु झ्याउै लाग्छ।
अनि बल कसरी खेल्ने त?
त्यहाँ गएपछि त अलिकति इनर्जी आउँछ नि त।
ए यहाँबाट हिँड्दै गएको भए त पुगिसक्थ्यो।
अँ।
म टाढा थिएँ कि।
सानोतिनो म्याचहरू खेलिनँ, त्यही इन्टेन्स म्याचहरू खेल्दाखेरि लास्ट ऊ हुन्छ नि त नि प्रेसर, त्यसै कारण कम्ती।
अहिलेसम्म एउटा गेममा अहिलेसम्म धेरै गोल भने कति गोल खाएको त?
धेरै गोल भनेको 6।
6 गोलसम्म खायो त।
अँ।
उता अपोनेन्टले कति खायो त?
अपोनेन्टले 3 मात्रै खा।
आमा भनेपछि त दह्रो हारेछ।
हामी बच्चै बच्चा अगाडिको दाइ दाइहरू थियो नि त।
ए तर गेममा त्यस्तै हुन्छ है प्रायः।
अँ।
अब यस्तो हुन्छ नि त, जसले पनि ठुलो एज हुन्छ सानो एज बनेर खेलिरहेको हुन्छ,
अँ, अनि त्यस्तै हुन्छ नि।
भनेपछि 6 गोलसम्म पनि खाइहाल्छ। ल ठिक छ, त्यो त कहिले पनि बिर्सिँदैन होला।
अँ, त्यो त बिर्सिँदैन।
मैले नबिर्सिने क्वेसन सोधेँ देख्यो।
केटाहरू सब निस्किसकेको छ ड्याङ ड्याङ गरेर।
कति भन्नु?
15 रुपियाँ भयो। राम्रो डिस्काउन्ट पारेछ बिहान बिहान। एहे डिस्काउन्ट त पायो तिमीले।
त्यो आइसकेको छ त्यता।
अब मैले 10 रुपियाँ मात्रै काटेँ ल। ल होइन होइन, मसँग चेन्ज छैन क्या।
होइन होइन।
होइन भयो, पर्दैन पर्दैन पर्दैन, ल हस् thank you. मसँग 5को नोट थिएन क्या। ल आजको मेरो फर्स्ट राइड कम्प्लिट होइन। 65 रुपिसको राइड थियो, मसँग चाहिँ चेन थिएन, अनि त्यही भएर मैले चाहिँ जम्मा 60 रुपियाँ मात्रै काट्यो भनौँ न। उसको त्यही अब 50 रुपियाँ त डिस्काउन्ट नै थियो होइन। अनि मैले चाहिँ 60 रुपियाँ लिन्छु, 5 रुपियाँ चाहिँ अहिले एकछिनमा लिन्छु होइन। ल ठिकै छ। अब सायद सेकेन्ड राइड पनि एकछिनमै आउँछ होला, किनकि टोखामा छु नि त म, टोखामा, त्यही भएर आउँछ भन्ने चाहिँ मलाई पुरा आश छ, तर अब आउँछ कि आउँदैन है त। ल फाइनली 100 रुपियाँको राइड आयो, जानु पनि कलङ्की एक सामागुसी है त। दुई दुईचोटि फोन गर्नु होइन, बरु एकैचोटि फोन गरिदियो भने त आनन्द हुन्छ नि साथीहरू। अनि फर्स्ट अफ अल चाहिँ अब तेल हाल्नु भन्छ यार, यहाँ तल गएर तेल हाल्नु पर्ला जस्तो छ। ट्यान ट्यान सेकेन्ड राइड आयो।
यहीँ हुन्छ। कति हाल?
के छ है त, 100 रुपियाँ देखाएको थियो, 100 रुपियाँ भयो। हस् thank you. के हो युजर अलरेडी क्यान्सल भनेको देखाउँछ त। ल है साथीहरू, मेरो चाहिँ दुईवटा राइड कम्प्लिट भइसकेको छ होइन। अनि यो चाहिँ 99 पोइन्ट कति कति थियो, अब 100 रुपियाँ पायो भनौँ न। र अनि दुई राइड कम्प्लिट गरेर चाहिँ हामीले पुराको पुरा 160 रुपियाँ कमाइसकेका छौँ। ल ठिक छ, अब फेरि राइडको वेटिङमा छु। अनि कतिखेर राइड लाग्छ, कताको राइड लाग्छ त्यो चाहिँ पछि अपडेट है त। ल फाइनली साथीहरू, मेरो आजको तेस्रो राइड पनि आइसकेको छ होइन। अनि यो राइड आउन चाहिँ करिब करिब मलाई 35 मिनट लाग्यो है त। अनि अहिले चाहिँ अब 115 रुपियाँको राइड एक्सेप्ट भएको छ। अनि यो राइड चाहिँ जानुपर्ने भनेको चाहिँ कहाँनिर भने गोलफुटार भन्ने चाहिँ हाम्रो घरतिर, त्यहाँबाट राइड पाउने चान्स चाहिँ अलिकति हाई छ भन्ने मात्रै हो, लाग्ने होइन राइड। खै के हो के हो, मलाई 4-5 दिन भयो पठाउले लास्टै धोका दिन थालेको छ होइन। मेरोमा राइडहरू नै आइरहेको छैन। तर हाम्रो प्यासेन्जर कहाँ होला भन्ने कुरो हो। दुईवटा बाटो रहेछ यहाँबाट, ठोकी ए त्यो ठोख कि ठोख भने जस्तो भन्ने हो क्या, कहाँ होला भने अलिकति अगाडिबाट चाहिँ देखा छ है त। यस्तो बोल्ने प्यासेन्जर परोस् कि, यस्तो बोल्ने प्यासेन्जर परोस् कि होइन, मेरो निन्द्रै चट होस्। यस्तो निन्द्रा लाग्यो यार, छ्या राइड नलागेर चाँडै उठेर होला हौ आज। कति घन्टा सुत्यो, जम्मा 4 घन्टा त सुत्यो, अनि कहाँ निन्द्रा पुगेको छ त आज। आइया मम्मी, तर्को हालत हेर न, बिजोग थुक्क जिन्दगी यस्तो छ हेर हालत। तर हाम्रो प्यासेन्जर खोइ। हजुर हजुर, यता गङ्गाभन्दा माथि होइन, यता निस्क्यौँ।
यहाँबाट निस्किन्छ। यताबाट निस्किन्छ, गङ्गापुरबाट निस्किन्छ क्या, यहाँ बाटो यसरी अगाडि गएर यसरी निस्किन्छ।
त्यो त मलाई पनि थाहा छ कि, तर यहीँबाट जाऊँ भन्न खोजेँ क्या मैले चाहिँ। ठ्याक्कै गोलफुटार कहाँनिर हो जानु पनि?
न्युरोभन्दा एकछिन तल हो।
ए ल ल,
अलि अगाडि।
अलि अगाडि।
ए त्यो बोर्ड।
हजुर हजुर,
150
115 15 त भयो कि।
त्यति भयो।
तपाईँसँग 5 रुपियाँ छ?
भयो।
हस् thank you. 5 रुपियाँ छैन यार। ल साथीहरू, प्यासेन्जर बोल्ने प्यासेन्जर परोस् भनेको बोल्दै बोल्नु भएन होइन, यहाँ आएर चाहिँ अलिकति बोल्नुभयो। अनि अब 3टा राइड कम्प्लिट भयो, 7 बज्न लाग्यो होइन। अनि अब फर्स्ट अफ अल यहाँनिर गएर चाहिँ तेल हाल्छु, गोल्फुटारमा होइन। म चाहिँ प्रायः यहाँ तेल हालिरहेको हुन्छु। अनि अब यहाँ तेल हाल्छु, अब तेल हाल्दा हाल्दा सायद राइड आउँछ होला मेरो विचारमा होइन। अनि अब कताको राइड लाग्छ के हुन्छ अब अलिक पछि अपडेट गर्छु है त। म चाहिँ निन्द्रा लागिरहेको छ, कस्तो निन्द्रा लागेको छ आज बिहान बिहान उठेर क्या हो। ल साथीहरू आजको दिन पनि खत्तमै होला जस्तो छ होइन। अहिले चाहिँ टाइम 7:30 भइसकेको छ, फेरि राइड नै दिएन क्या, खै के गरे के गरे पठाउले मलाई आज है। 5:30 बजीदेखि काम गरेर 7:30सम्म जम्मा 3टा राइड कम्प्लिट गर्नु भनेको कम्ता ठुलो प्रगति गरे त मैले। आम्मामामा, हिजो मैले 1 घन्टामा 5वटा राइड कम्प्लिट गरेको थिएँ क्या, आज 2 घन्टा हुन लागिसक्यो बल्ल 3टा राइड। के भएको यार, यो त अति त नगर्नु नि हौ छ्या। अहिले म इनड्राइभ खोल्छु नि थाहा हुन्छ नि, मलाई पनि इनड्राइभ खासै गरौँ जस्तो मनै लाग्दैन क्या है। सकेसम्म पठाउ गरौँ भनेर हिँड्छु, पठाउले मलाई राइडै दिँदैन त बा। मेरो गुनासो कसलाई पोखाम, कसलाई सुनाम, कसलाई सुनाम। राइड देऊ न हो पठाउ प्लिज, राइड देऊ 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 राइड देऊ, दिएन। अब म इनड्राइभ खोल्छु होला हौ। ल अब 8 बजीसम्म बस्छु, भएन भने कसम मैले पठाउ चाहिँ डिलिट गर्छु एकछिनपछि। अनि त्यसपछि इनड्राइभमा मात्रै सुई सुई राइड गर्छु। ल ठिक छ, अब 8 बजीसम्म गर्छु, आयो भने आयो, आएन भने चाहिँ इनड्राइभ गर्छु है त। ल है फाइनली साथीहरू मेरो चाहिँ 1 घन्टा 15 मिनटमा चाहिँ पठाउमा मेरो राइड आइसकेको छ। र अनि राइड भन्ने चाहिँ कतिको आएको छ भने मात्र 75 रुपियाँको। ओहो म कति धेरै लक्की छु भने होइन, कसम भनेको मैले कहाँ गएर ढुङ्गा हान्छ ढुङ्गा हान्छ, साँच्चै ढुङ्गा हान्छ, मैले कसलाई ढुङ्गाले हान्छ थाहा छैन होइन। यस्तो पाराले 1 घन्टा 15 मिनटमा राइड लाग्छ, त्यो पनि 75 रुपियाँको। ओहो कति धेरै। तर आज हाम्रो ग्रुपमा प्रायः राइडर साथीहरू कसैको पनि राइडहरू नै लागिरहेको छैन, अलिअलि हल्का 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 सानो यसो बिहानदेखि निस्किनेहरूको पनि खासै दुई तिन टिप दुई तिन टिप मात्रै भइरहेको छ, कहिले कहिले यस्तै हुन्छ। अब आज शनिबार भएर होला, तर मलाई त शनिबार चाहिँ धेरै राइड लाग्छ जस्तो लाग्थ्यो, तर आज खै किन नलाग्या हो होइन। ल ठिकै छ। अनि हाम्रो प्यासेन्जर चाहिँ समिरा भन्ने मान्छे हुनुहुन्छ होइन। अनि अब उहाँलाई म फेस भ्लगमा हालौँ कि नहालौँ भन्ने सोचिरहेको छु कि, हेरौँ न त के छ र। हालिदिउँ होइन, हालिदिउँ हालिदिउँ, ए हालिदिउँ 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 भाइ, ल हालिदिएको है साथीहरू। मैले बोल्दै बोल्दैन खै, फेरि आफूलाई बोल्ने आँटै आउँदैन हौ। लेडी केटीहरूलाई फ्लर्ट गर्नै आउँदैन हौ, फ्लर्ट भन्न त आउँदैन, फ्लर्ट गर्नु झन् के आउँथ्यो होला र। ल यहाँबाट right left right left right left. चिया पनि खायो मैले त साँच्ची। आफूहरू क्रिस्चियन हो?
हजुर।
क्रिस्चियन हो?
हजुर।
है सधैँ यहाँको चर्च जाने हो कि कहिले कहिले मात्र हो?
म कहिले काहीँ भन्दा पनि अब चाहिँ फिक्स हो।
अँ ए कता बस्ने हो र आफू?
हजुर।
आफू बस्ने चाहिँ कता हो?
यहीँनिर।
ए
अघि तपाईँ आउनुभएको ठाउँमा।
कति बजे अब कति बजेतिर छुट्टी हुन्छ, मतलब पूजा सकिन्छ त?
के को चर्च?
अँ हजुर।
कति बजी सकिन्छ नानी?
चर्च 1-2 बजी।
अनि खाना कहाँ खाने त?
खाना।
अँ चर्चमै खाने कि?
आज चर्चमा प्रोग्राम छ।
अँ ए अल्फा बाबा चर्च 85 भयो ल।
त्यही।
यो लिँदा म 5 रुपियाँ दिन्छु एकैछिन। हस् thank you. यो राइड मलाई रेकर्ड गर्न दिएको थिएन, त्यही भएर मैले यसरी देखाएँ होइन। ल ठिक छ, 4वटा राइड कम्प्लिट भयो होइन साथीहरू। अब हेरौँ अलिअलि आउँछ होला, एकछिन बस्छ, मलाई झ्याउ लगाइरहेको छ। कताबाट आएको थियो अरे, कताबाट आएको थियो अरे म? सिधाबाट। ल म अब एकछिन, कस्तो आज दिन कस्तो लोदर दिन रहेछ यार, छ्या। अनि प्रायः शनिबार चाहिँ चर्च जाने मान्छेहरू चाहिँ भेटिरहेको हुन्छ है, भेट्न चाहिँ शनिबार अब प्रायः चर्च जान्छ नि त, अनि प्रायः मान्छेहरू चाहिँ भेटिरहेको हुन्छ है, भेटिरहेको हुन्छ। बास दामी यार, यो त कस्तो दामी देखेको ल, ओहो दामी देखिरह होला मेरो विचारमा है, क्यामेरामा पनि सही होला। आज चाहिँ पानी पर्दैन जस्तो छ। ल ल ठिक छ, अब कताको राइड लाग्छ अनि पछि अपडेट है त।
पछि चाहिँ गएको हो।
यता आनन्द कि उता आनन्द त?
अरे उता त उता नि तपाईँको
उता कोलोनी जस्तो भयो होइन?
यहाँ। हजुर, हामी यो चाहिँ यहाँ चाहिँ ठुलो ठुलो सपिङ गर्नलाई भाटभटेनी नै पुग्नुपर्छ हजुर।
हजुर।
उहाँ चाहिँ माथि चाहिँ मार्केटै मार्केट के आनन्द तपाईँको।
अँ ए यता चाहिँ अहिले के गर्नुहुन्छ त हजुर?
हजुर,
यता के गर्नुहुन्छ? मतलब यता चाहिँ कामहरू के गर्नुहुन्छ भनेको?
ए म चाहिँ भन्नुभएको?
हजुर यता हो
हजुर हजुर हजुर।
रिभेरा।
यो सबै हाम्रो परिवारहरू सबै यहाँबाट लेफ्टै हजुर, यहाँ अगाडि
ए हुन्छ हुन्छ हस्। तपाईँको ठुलो छ क्या यता परिवार?
सबै हाम्रो यहीँ नै हो हजुर, टल्ली अगाडि
ए भनेपछि तपाईँहरूकोमा पार्टी भयो भने त गाह्रो रहेछ यहाँको मान्छेलाई होइन त?
यहाँबाट सिधा हजुर।
यहाँ पार्टी भयो भने त तपाईँकोमा पार्टी भयो भने त गाह्रो रहेछ, सबैजना यहाँदेखि आउनुपर्ने रहेछ।
हजुर यहीँ नै हजुर।
हुन्छ हुन्छ।
हाम्रो त सबै फ्यामिली नै यतै आउने हजुर। यो हाम्रो दिदीको घर हो, यो दिदीकै जग्गा हो, 2 रोपनी छ।
ए 140 भयो ल।
हस् हस् हस्।
2 रोपनी जग्गा यो ठाउँमा भनेपछि त आनाको कति होला यहाँ त?
यहाँ त 45 50।
45 50।
ए यो घर उतै हो होइन दिदीको।
हजुर हजुर।
यो जग्गा चाहिँ सबै दिदीकै हो कि मुनि चाहिँ घर मुनि चाहिँ चार 2 रोपनी
यो 300 भयो, यो 50 भयो। गर्नु त 10 रुपियाँ दिन्छु ल एकैछिन।
होइन पर्दैन।
हुन्छ हस्, पुग्यो?
हस् भाइ, धन्यवाद।
ए हस्, thank you ल हस्।
भयो होला तपाईँले दिनुभएको, ठिक छ भाइ, ल धन्यवाद।
ए हुन्छ हुन्छ हस्, thank you. फाइनली 5वटा राइड कम्प्लिट भयो त साथीहरू। ल यो ठाउँमा 2 रोपनी जग्गा छ अरे भनेपछि कति होला त? हिसाब गर्नै 2 रोपनी जग्गाको 50 लाखले कति हुन्छ? आम्मामा, एक रोपनीमा 16 आना हुन्छ, 16 दुना 32, 32 लाख इन्टु 5 भयो। मलाई त हिसाब 5 तिया 15, 150। ए मलाई हिसाब गर्न आउँदैन भयो, गर्दिनँ। हिसाब गर्न आउँछ भने गरेर हुन्छ है त। ल ठिक छ, अब यहाँबाट कताको राइड लाग्छ हेरौँ न त होइन? तपाईँ होइन? हजुर हजुर। यहाँ त डुङ्गा सुङ्गा नि राखेको रहेछ है।
राम्रो छ।
पहिला त मैले देखाएको थिइनँ त यहाँ त।
यहाँको लोकल स्थानीयहरूले बनाएको हो कि खर्चहरू चाहिँ सरकारको पनि छ अरे खर्च।
ए ए ए बस्नु बस्नु। त्यही त, पहिलाचोटि आउँदा त मैले देखाएको थिएन क्या।
होइन, पुरानै होला सायद, तपाईँ धेरै पहिला आउनुभयो।
होइन होइन, पोखरीहरू त थियो कि होइन?
घुम्नुहुन्छ होइन?
बस्नु न, म घुमाउँछु।
तपाईँ भ्लग बनाउनुहुन्छ?
हजुर हजुर, हेर्नुहुन्छ भ्लगहरू? हजुर के भन्नु, रमाइलो लाग्छ भने के भन्नुभयो?
होइन, डरै लाग्छ भने के बोलिदिइहाल्यो भने
ए त्यस्तो केही हुँदैन,
तर राम्रो लाग्छ भ्लग हेर्छु म, अरूको हेर्छु, आफ्नो त भएन।
हेर्नुहुन्छ?
कुन कुन हो तपाईँको नाम?
म पढो भ्लग गर्छु, पढो भ्लग हेर्नुहुन्छ?
मैले हेरे जस्तो लाग्यो। तपाईँ त्यो उसको ऊवाला काण्डवाला त होइन नि?
हेरे कुन चाहिँ?
त्यो एकजना त्यो के अरे लेडिज बस्नु भएको थियो नि, काइन्ड अफ अलि मनी टेकिङवाला।
हजुर यता लेफ्ट कि राइट? ए हाम्रो के अरे उसको नाम सबिन होला, उसको चाहिँ त्यो अफलाइनवाला पैसा नदिया होला।
पैसा नदिए होइन, पैसा लाइकले पछाडि प्रोस्टिट्युट टाइपको केटी बसेर त्यस्तो कुरा गरिरहेको थियो नि त।
अँ ए मेरोमा त्यस्तो भ्लगहरू आउँदैन, ढुक्क हुनु, ढुक्क।
ए
मेरो भ्युवरलाई पनि आउँछ, त्यस्तो आउँदैन मेरोमा।
तपाईँ त अन छैन नि होइन?
मेरोमा चाहिँ कस्तो आउँछ नि, यति घन्टामा यति कमायो, त्यो कमाएको पैसा गनेको भिडियो चाहिँ आउँछ मेरोमा। यसो लुकिङ ग्लास पछाडि हेर्दा तिमीलाई पो देखिरह। हामी कहाँ भेटाएको योभन्दा अगाडि? मैले बिर्सेँ कि, तर मान्छे चाहिँ याद छ, कहाँ भेटेको चाहिँ बिर्स्यो। खाना खायो? कहाँ रुममा? ए न त केटाहरू खाना खाने त्यहाँ छ 4-5 जना, त्यहाँ चाहिँ म त्यहीँ जानु लाग्यो खाना खानु। त्यो त यसो पछाडि यसो अल्छी लाएर यसो लुकिङ ग्लास हेरेको त ठ्याक्कै देखिरहेको के। मेरो यो 12 हो, गोप्रो हिरो 12 हो। अँ एक्सन इन्स्टा, मलाई नि इन्स्टा लिनु मन यहाँ हाल्नु मन छ यार। अब अहिले लिँदिनँ होला, अलिक पछि लिन्छु।
अब जे पनि लेटेस्ट त राम्रो हो नि होइन र? नयाँ फिचरहरू आइरहेको हुन्छ, अब पुरानोमा अपडेटहरू अलिक कम कम भइरहेको हुन्छ। लिन चाहिँ मन छ, अलि यस्तै यस्तै एक महिना लिभमा बसेको थिएँ, ठ्याक्कै पैसा सक्यो, घुमेर सक्यो, अब विचार गर्छु। ल ब्रो भाइ, ल ठ्याक्कै साथी। तर मैले उसलाई देखाएको चाहिँ हो, तर मलाई कस्तो दिमागमा याद नआयो कि कहाँ त देखा हो, देख्न चाहिँ कहाँ देखा कहाँ देखा। अनि हाम्रो चाहिँ केटाहरू खाना खाने प्लान बनाइरहेको रहेछ, 4 5 6 7, ओइ कतिजना हौ, 7जना भइसकेको रहेछ होइन। अब म पनि जाँदैछु 8जना। अनि म चाहिँ उतानिर खाना खान्छु भनेर सोचिरहेको थिएँ क्या, मेरो चाहिँ त्यहाँनिर राइट त्यहाँनिर थियो नि त, त्यहाँ सकेको थिएँ, फोन गरेँ अनि ल अन्त गइदिउँ के छ र जा, अब शनिबार खाली खाली रोड पनि भनेर चाहिँ गइदिएको। केटाहरू टन्नै छ जे होस्, केटाहरू यता यतै देखाइरहेछ त, कहाँ छ है? कन्ट्रोल, जिउलाई कन्ट्रोल गऱ्यो भने चाहिँ हात छोडेर पनि चलाउन सक्छ है। केटाहरू कहाँ छ है? यतै यतै देखाइरहेछ, खाना खान बोलाएको थियो केटाहरूले। यहाँबाट right left right left right left right left right left, यहाँबाट राइट होइन, यताभित्र होइन, कताभित्र त खै खोइ एउटाको बाइक देख्दिनँ, बाइक त एउटाको देख्दिनँ। खाना खाने ठाउँ भन्छ यतै बनाएको थियो, लोकेसन यतै देखाएको छ। खोइ बाइक त एउटै छ नि त। अँ हो, बाट राइट हो, एउटाको बाइक देख्दिनँ म यहाँ। कहाँ चाहिँ हो? यो भित्र हो, यो भित्र चाहिँ आम्मामामामामामामामा बाइक एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा जुङ्गे भनिरहेछ बा। अब मेरो बाइक चाहिँ मैले कहिले पार्किङ भेट्दैन हौ, ए गाली गरेँ नि गस। भनेपछि यो मेरो बाइक, यो विक्रमको होइन बा, सुशान्त भनिरहेछ यहीँनिर। त्यसपछि ऐ सबिनले काम गर्न थाल्यो क्या हौ, सबिनको बाइक जस्तो लाग्यो। त्यसपछि यो त थाहा भएन, नयाँ हो यो, विदेश सरको बाइक, यो मिलन रहेछ, यो जङ्गे रहेछ। त्यसपछि कहाँ हो है केटाहरू, माथि हो कि कहाँ हो, कोही हेर्दैन त। ए होइन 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 होइन, यो बाइक त उसको हो, यो बाइक उमेशको। त्यसो खै थाहा छैन यार कसको। क्लिप वेट, खै कहाँनिर हो? अँ बाइक त देखेँ कि, तल हेर त, पछाडि हेर त कता हो? यो च्यानल गेटवाला हो? ए अलि हल्ला गर्नु पर्थ्यो नि, अहिले फेरि मलाई निकाल्ला नि। 1 2, सबले खाना खाइसकेको छ यार, मैले मात्रै नखाएर रहेछ। विजय सर मसँग रिसा होला है, मैले जे सुने त्यो मात्रै भने हो कि होइन?
मैले भने तिम्रो दुइटालाई भेटाइनु भने काम गरेर भेटाएर काम गराइदिएँ नि।
मैले त
ल मैले मिलाउने काम गरिदिएँ नि, जे भने मैले त्यो गरिदिन्छु।
ए हामी आफै मिलाएर नाटक गर्नु पर्दैन धेरै। खाना खायो? म एक्लै? ए ए ए बर्थडे बोय आउँदो रहेछ नि त नि, त्यसो भए त बर्थडे बोय आउँदो रहेछ नि त, बिल तिराइदिउँ न एकचोटि। सही हो। ए बरु केक लिएर अब हुन्थ्यो नि त नि, केक लिएर अब हुन्थ्यो नि त नि, पुगिहाल्छ नि, केक लिएर आउँ न त नि। ए म 50 रुपियाँ झिक्छु अहिले, दिन्छु अहिले। म 50 रुपियाँ झिक्छु, केक लिएर आउने कसको काम ल? खोइ 50 झिक्यो, 50 लु, सरप्राइज होस् न।
सरप्राइज होस् न त नि। ए दिइहाल्छ खै 50 लु, 50 50 50।
के को
के काट्ने? अनि बर्थडे बोयको त नि, बर्थडे बोय आउनु जस्तो के काट्ने?
सबभन्दा पहिला
ए ल्याउन पहिला पैसा, थाहा पाइहाल्छ नि अहिले।
विकल ब्रदर यार त्यत्रो समयपछि भेटे, 50 50 लिन्छ 100 नै।
100 नै भयो, ठिक छ त्यसो भए 50 दिन त।
पैसा नाममा त्यो 100 दिए होइन, उसलाई 50 100 दिएर 50 रुपियाँ आफै लगाइरहेको
छिटो ल्याऊ।
एकजना दुईजना कोही राइड लाग्यो भने निस्किनु हो।
1 2 3 4 मेरो एउटा आयो। जाऊँ न त एकजना केक लिन जाउँ। को जाने? कहाँ छ यता बेकरी नजिक? मैले 50 हाल्नु आइज है। ए मैले त हालेँ होला है, सुरुमै हालेँ होला। 1 2 2 3 4 5।
एउटा स्प्रे पनि ल्याउने क्या, पुग्यो भने सबैले दिउँ त।
मैले हालेँ कि हालेन फेरि मैले जहिले झुक्किन्छ यार, जहिले म झुक्किन्छ भने यार। ल मैले हाले आएन, ल जाउँ अहिले हेर्नुपर्छ क्यामेरामा फेरि। सबैले दिइसक्यो।
2620 हुँदाखेरि पनि गने गने हुन्छ।
Happy birthday boy.
उता भिडियो गरेर
त्यही भने धन्दा अन गर्न भइहाल्यो। भयो के अरे त्यहाँ त।
भन्दिनँ भन्नु
मुखमा फेरि टाउकोमा लागेको छ, टाउकोमा। ग्रुपको राइडरहरू सबैजना होइन, जति पनि साथीहरू छन् यहाँ। अनि हाम्रो विकल ब्रदरको युट्युब च्यानलबाट चाहिँ मैले दिइरहेको छु आइएमसी पसेल होइन। अनि आज चाहिँ हाम्रो सुशान्त होइन, सुरेन्द्रको चाहिँ बर्थडे छ होइन, स्पेसली बर्थडे मनाउँदैछौँ आज सरप्राइज। के टिकटक कि फेसबुक आउनु हुँदैन फेरि खेर जान्छ होइन। दिपेश ओइ खाइसक्यो? ल ल ल बाबा हो
सबैभन्दा धेरै कमाउने राइडर
बाबु। ए अन छ छैन यो अन।
चक्लेट वाला, चक्लेट वाला, चुप्प
चुप्प खाइदिनु है यो। हजुर दाइ, तपाईँलाई आज घर लैजानु पर्ला खान्छ क्या, बेलुका चाड्दै चाड्दै सुत्नु पर्यो बेलुका।
गाना चाट्दै जाने। बबल हाँस्यो यार, ल बबल हाँदियो त। चिङ्चा चिङ्चा पिरो रेस्टुरेन्ट हुन्थ्यो,
इङ्ग्लिसमा लेखेर
नेपाली आउँदैन फेरि इङ्ग्लिसबाट ल्याएन।
तिमीहरू महाकाढ मेरो फाइदा उठाउ न।
हाम्रो दिपेश ब्रदरलाई चाहिँ त्यो नेपालीबाट पढ्न आएन, अब इङ्ग्लिसबाट ल्याएछ।
अन चाहिँ कसले गरिरहेको थियो?
थिएन
विकलले हेलमेट लगाएर मात्रै अन हुन्थ्यो त त्यो।
विकल किन भ्लगर विकल मात्र हो। स्पेसली बर्थडेको विसको दिनमा आज हामीले यही नै गऱ्यौँ। Okay, bye bye, take care.